पछिल्लो समय आफ्ना बालबालिकाको लागि संस्कार सहितको विद्यालयको खोजीमा हरेक अभिभावक भौतारिरहेका छन्। आफ्ना बालबालिका भविष्यमा असल नागरिक र आफ्नो जीवनयापनमा दक्ष बनुन् भन्ने हरेक अभिभावकको चाहना हुन्छ। यही चाहनाको मध्यनजर गर्दै बुटवलमा गुरुकुल एकेडेमी सुरु भएको छ। स्थापनाकै पहिलो वर्षमा एकेडेमीमा विद्यार्थीको चहलपहल बढी छ। सुन्दर, शान्त, मनोरम वातावरण भएको एकेडेमी पछिल्ला दिनमा सबैको आकर्षणको केन्द्र बनेको छ।
मलाई चाहिँ मेरो बच्चा यहाँ गुरुकुलमै भनेर किन भन्दा चाहिँ मेरो बच्चालाई यहाँको इन्भाइरोमेन्ट होइन म्याम, अनि यहाँको चाहिँ जुन फ्यामिली, त्यो फ्यामिली ब्याकग्राउन्ड, अनि यहाँको म्यामहरू जसरी फ्यामिलीवाला भइदिनुहुन्छ, घरको जस्तो वातावरण छ। अनि चाहिँ यहाँ चाहिँ मेरो बच्चाको डेभलपमेन्टको लागि एकदम मन्टेसरी विधिबाट छ, अनि मन्टेसरी बेस छ यो स्कुल। अनि चाहिँ मेरो बच्चाको चौतर्फी विकास भनौँ अनि राम्रोको लागि।
शिक्षा मात्र नभएर बच्चाको चौतर्फी विकास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर मैले गुरुकुल एकाडेमीमा बच्चालाई पढाएँ।
यस एकाडेमीमा बालबालिका पढाएका अभिभावक मात्रै होइन, यहाँ अध्यापन गर्ने शिक्षकहरू पनि सन्तुष्ट छन्। पूर्ण मन्टेश्वरीमा आधारित रहेको यस एकाडेमीमा बालबालिकाहरूलाई विद्यालय जानु अघिका सिपहरू सिकाइने गरिन्छ।
यस स्कुलमा काम गर्न चाहिँ मलाई एकदमै खुसी लागेको छ, किनकि यहाँ चाहिँ एकदम मन्टेसरी बेसमा पढाइ भइरहेको छ। अनि त्यही मन्टेसरीको मेटेरियलहरू युज गरेर हामी पढाउँछौँ। अनि त्यसपछि एक्स्ट्रा एक्टिभिटिजहरू पनि भइरहेको हुन्छ। अनि एक्स्ट्रा एक्टिभिटिजहरूबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै कुराहरू सिकाइ भइरहेको छ।
बालमैत्री वातावरणमा पढाइ हुन्छ। हामीले शिक्षालाई मात्र बढी जोड नदिएर व्यावहारिक कुराहरूलाई पनि सँगसँगै अगाडि बढाएको छौँ। राम्रो छ एकदमै।
पछिल्लो समय हरेकले आफ्नै विद्यालय राम्रो भन्ने होडबाजी चलिरहेको अवस्थामा स्थापनाकै पहिलो वर्षमा विद्यार्थी भरिभराउ हुनु र अभिभावकको आकर्षण बढ्नु यो कुनै चान्चुने विषय होइन। स्थापनाकै वर्षबाट यस एकाडेमीलाई प्राचार्य साधना भण्डारीले हाँकिरहनु भएको छ। के छ त यसका विशेषताहरू? प्राचार्य साधना भण्डारी।
यस विद्यालयको विशेषताहरूको बारेमा कुरा गर्नुपर्दा यहाँ संस्कार सहितको शिक्षा, जसले चाहिँ बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गराएर उनीहरूको सर्वाङ्गीण विकास गराउँदै उनीहरूमा आत्मनिर्भर र आत्मनिर्भरको क्षमता विकास गराएर एउटा देशको भविष्यको एउटा उज्जवल भविष्य निर्माण गर्ने उद्देश्यले खोलिएको विद्यालय हो। र यस्तो मात्रामा बच्चाहरूको शारीरिक विकास गराउनको लागि भनेर विभिन्न खालका योगाहरू अथवा क्रियाकलापहरू, गेमहरू आदि इत्यादि अनि प्लेइङ स्टेसन त्यही अनुसारले नै हामीले म्यानेज गरिएको छ।
बालबालिकाको उज्जवल भविष्यको लागि हरेक अभिभावक सचेत बन्नुपर्छ। आजका बालबालिका भविष्यका कर्णधार मात्रै होइन, वर्तमानका साझेदार पनि हुन्। त्यसैले उनीहरूको उज्जवल भविष्यप्रति अभिभावक सचेत बन्दै गुणस्तरीय विद्यालय छनौट गर्नु हरेक अभिभावकको दायित्व हो।